जे कुरा इच्छाबाट भित्रैबाट गरेपछि त त्यो सफल भइहाल्छ। नमस्कार, मेरो नाम शान्ता चौधरी, महिला स्वास्थ्य स्वयंसेविका। अनि मैले काम गरेको 11 वर्ष भयो। 228 घरमा, 228 घरमा मेरो मात्रै एसएलसी कटेको थियो महिलामा। अनि मैले यो अवसर पाएँ स्वयंसेविका बन्न। पहिला म बाल विकास पढाउँथेँ। अनि त्यसपछि त्यो पढाएर पढाएर म 64 सालदेखि म महिला स्वयंसेविका काम पाएँ। अनि 68 सालदेखि मैले अपाङ्ग भएँ। मेरो छोरी गएको थियो बगैँचामा आँप टिप्न, हुरी आएको थियो, ठुलै हुरी आएको थियो हुलीबाट। अनि मैले नानीलाई, आफ्नो छोरीलाई लिन गएँ। त्यो बगैँचामा पस्ने बित्तिकै रुख ढल्यो। रुख त्यो आँपको हाँगा मेरो माथि खसेर रुख ढलेर मैले यस्तो भएँ 25 वर्षमा। म त पहिला सुरुमा म केही गर्न सक्दैन भनेर रात दिन मात्रै रुने काम गर्थेँ म। म बाँचेर के गर्ने, मलाई मारिदेऊ भनेर यो डाक्टरहरूसँग मैले आफै कुरा गरिरहेको थिएँ, मलाई मारिदिनु। डाक्टरहरू सल्लाह दिनुभयो यस्तो, त्यो महिला स्वयंसेविका भएर यस्तो कुरा गर्नुहुन्न। अनि मेरो बुढा पनि एकदम मलाई सम्झाउनु भयो, मलाई हौसला दिलाउनु भयो, म छु, तिमी यो काम नछोड भनेर। पछि मैले यहाँ आएर धेरैजना कोही कोही विरोध गर्नुभएको थियो, अब यो गर्न सक्दैन। मैले भने त्यो तपाईँहरू छोड्न भन्नुहुन्छ भने म छोडिदिन्छु, मेरो छोड्ने इच्छा छैन, म गर्छु। म अपाङ्ग भएर पनि म गर्न चाहन्छु। मलाई एकदम यो काम पाएर म एकदम खुसी छु। म यस्तो भएर पनि म गर्न चाहन्छु। गाउँमा गएर त पोषण सम्बन्धी त्यो गर्भवती गर्भदेखि त्यो 5 वर्ष मुनिको बच्चालाई सम्म हामी, अनि कोही बुढापाकाहरू कोही सोधेपछि जे सोध्छन् त्यही पोसिलो खानाको बारेमा, अनि कसै सुत्केरीको बारेमा, खोप सम्बन्धी, अनि त्यो जे सुकै सोध्छन्, कोही के को रोग बारेमा, कोही निमोनियाको, कोही झाडा पखाला, जे सोधे पनि त्यही स्वास्थ्यकै बारेमा हामी कुरा गर्छौँ। म भित्रै मनले म गर्छु यो काम, त्यही त म गाउँमा घुमिरहन्छु, कसैले मलाई केही दोष नलगाउनुहोस् भनेर। जुन ठाउँमा म जान सक्दैन, मेरो बुढा लिएर जानुहुन्छ, अनि मेरो आमा, बहिनी, भाइ सबजना मलाई सहयोग गर्नुहुन्छ। मलाई एकदम खुसी छ। मैले अपाङ्ग छु भनेर त्यस्तो मलाई केही महसुस छैन, एकदम खुसी छु। अपाङ्ग भएर पनि मलाई यस्तो सबजना चिन्छन्, मेरो नाम पनि चल्छ, म चिन्छु। पछिको आउने दिनमा त अरू योभन्दा राम्रो म झन् राम्रो गर्न पाउँथ्यो भने झन् राम्रो हुन्थ्यो भनेर मेरो भित्रैबाट हौसला बढ्छ। मेरो सोचाइमा म योभन्दा राम्रो आफ्नो वारा म गराउन पाए हुन्थ्यो। अनि गराउन कोसिस गरिरहेछु। हरेक महिनाको 10 गते म आमा समूहको बैठक पनि गराउँछु, त्यसमा बजेट पनि उठाउँछु। म घर घर गएर आफै बोलाउँछु उनीहरूलाई। म अपाङ्ग भएर पनि म एकदम यो काममा एकदम खुसी छु। अनि म गर्न एकदम चाहन्छु। अनि तपाईँहरू पनि, तपाईँहरूको खुट्टा, हात खुट्टा राम्रो छ, हिँड्न सक्नुहुन्छ। अब म गर्न सक्छु भने तपाईँहरू त मभन्दा राम्रै मान्छे हुनुहुन्छ। तपाईँ हरेस नखानु, जे कुरा पनि भित्रैबाट सोचेर भित्रै मनले त्यो गर्नुहुन्छ भने एकदम सफल हुन्छ भनेर भन्छु।